प्रियहरू, तपाईले जुन किसिमको बिउ रोप्नुहुन्छ त्यही नै उम्रिन्छ र पछि त्यो ठुलो हुन सक्छ, बोटहरू हुन्छ, झ्याङहरू हुन्छ, विभिन्न किसिमको फलफुलहरू फलाउँछ। तपाईले यो सानो बारीमा विभिन्न कुराहरू फलेको देख्नुहुन्छ। 3-4 वर्ष अगाडि हामीले एउटा सानो बोट ल्याएर यहाँ रोपेका थियौँ, तर अहिले यो चाहिँ बढेर यति ठुलो भइसकेछ र अब त तपाईले यसको छारीमा बसेर शीतल ताप्न सक्नुहुन्छ। प्रियहरू, हामी जुनसुकै कुराको पनि यही आशा लिएर रोप्ने गर्छौँ अथवा लगानी गर्ने गर्छौँ। रुपियाँ पैसा पनि हामी यसरी नै लगानी गर्दछौँ, जुन वृद्धि हुने आशामा गर्दछौँ। जय मसीह साथी, नमस्कार। हरेक बिहान पास्टर नवीनसँगको आत्मिक यात्रामा म तपाईलाई आज स्वागत गर्दछु। प्रिय, तपाईले पनि कुनै न कुनै कुरा लगानी गर्नको कारण यो छ कि त्यसबाट राम्रो प्रतिफल होस्, होइन र? यदि त्यस कुराले तपाईलाई फाइदा नै दिँदैन र तपाईको हानि गर्छ भने तपाईले यस्ता कुराहरूमा लगानी गर्नुहुन्न। हो, हामीहरू रुपियाँ पैसा लगानी गर्छौँ र त्यसबाट धेरै प्रतिफल हुने आशा राख्छौँ। यस्तै जस्तो जीवनका विभिन्न क्षेत्रहरू छन्। तपाईले शिक्षामा लगानी गर्नुहुन्छ र त्यसबाट तपाईले पछाडि प्रतिफल पाउनुहुन्छ। आज कुन आशामा तपाईले अब रोप्नु भएको छ अथवा इन्भेस्ट गर्नुभएको छ र तपाईले के कुरा पाउने आशा राख्नु भएको छ त? आज यो महत्त्वपूर्ण पाठमा र महत्त्वपूर्ण समयमा हामी आएका छौँ। यसैले लगानी गर्नेहरूलाई सम्पूर्णलाई म के भन्छु भने तपाईले के कसरी फाइदा लिनुभएको छ लगानीबाट। म त आत्मिक लिडर हुँ र आत्मिक कुराहरू म तपाईलाई सिकाउन चाहन्छु। तपाईले अरूको लागि गर्नुभएको छ, धन सम्पत्ति पनि कमाउनु भएको छ, तपाईको लागि पनि हो, अरूको लागि पनि हो। तर जुन तपाईले आत्मिक आस्था राख्नुहुन्छ अथवा तपाईले आफ्नो आत्माको लागि केही लगानी गर्नुभएको छ, यो तपाईको लागि हो। कति मानिसहरूले आज अरू कुराको लागि त निकै फोकस गरेको देख्छु मैले, तर जुन आत्मिक क्षेत्र हो, परमेश्वरसँगको सम्बन्ध हो, त्यसमा भने उनीहरू चाहिँ त्यति उत्सुकता नभएको अथवा लगानी नगरेको पाउँछु। हेर्नुहोस्, यदि तपाईले भौतिक कुराहरूमा थोरै लगानी गरेर धेरै टिप्न चाहनुहुन्छ भने आत्मिक जगत पनि त्यो जस्तै हो र तपाईले के रोप्नु भएको छ? सर्वप्रथम यो मेरो प्रश्न हो, तपाईले आत्मिक क्षेत्रमा के लगानी गर्नुभएको छ? अनि तपाईले लगानी गर्नुभएको त्यो बिउ कतै कुहिएको बिउ हो कि त्यो साँच्चै जीवित बिउ हो त? अब एकचोटि आज वचनको खण्ड एउटा भजन सङ्ग्रहको एउटा पाठबाट मैले लिएको छु र तपाईले स्क्रिनमा मसँगै हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 126 मा यसरी लेखिएको छ, जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूको बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेव देशका नदीहरू उर्ले झैँ हाम्रो सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटानी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। यो अन्तिम 5 र 6 लाई मैले फेरि पढेँ। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटानी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ। हो प्रियहरू, यो चाहिँ विशेष गरेर सुसमाचार प्रचार गर्नुको कारण अथवा सुसमाचारको उद्देश्यलाई यहाँ बताइएको छ। सुसमाचार भनेको तपाईको आत्मालाई फाइदा गर्ने समाचार हो। त्यसले तपाईको आत्मालाई जीवित राख्छ, जो तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो र तपाईले यस धरतीमा यो कुरो सिक्नै पर्ने पाठ हो। प्रियहरू, सुसमाचार सुनाउन जाँदा, येशू ख्रीष्टको बारेमा सुनाउन जाँदा सजिलो छैन। अनि सुन्नेहरूले पहिले नै कान बन्द गरिराखेका हुन्छन्, सुन्न चाहँदैनन्, सुने पनि त्यति गहिराईमा बुझ्न चाहँदैनन्। आज विभिन्न ठाउँमा लगानी गरेका छन्, कुनै ठाउँमा गएर थुप्रो धन सम्पत्ति चढाएका होलान्, कुनै टाढा टाढासम्म गएर तीर्थव्रत गरेका होलान्। तर प्रियहरू, तपाईँले कुहिएको बिउ रोप्नुभयो भने त्यसबाट केही प्रतिफल आउँदैन। त्यसो भए जीवित बिउ छ त? अवश्य नै छ। त्यसैले म पास्टर नवीन भण्डारी तपाईँसँग यो कुरा गर्दैछु। प्रियहरू, तपाईँले यस जीवनमा येशू ख्रीष्टलाई पुज्नुभयो, उहाँलाई प्रभु भनेर स्वीकार गर्नुभयो, जो तपाईँलाई जीवन दिने प्रभु हुनुहुन्छ, उहाँमा तपाईँले जुन लगानी गर्नुहुन्छ त्यसको प्रतिफल तपाईँले कति पाउनुहुन्छ तपाईँलाई थाहा छ? येशू ख्रीष्टमा विश्वास राख्नाले तपाईँले अनन्त जीवनमा प्रतिफल कति पाउनुहुन्छ? यसलाई भनिन्छ अनन्त जीवन। कहिल्यै पनि तपाईँको आत्मा मर्नु पर्दैन अथवा विभिन्न जुनीको चक्करमा जानु पर्दैन। पाप कटानी गर्नलाई अरू कुराहरू तपाईँले यो जीवन पछाडि गर्नु पर्दैन। यति हो, तपाईँले आज येशू ख्रीष्टलाई विश्वास गरी यो विश्वासको बिउ तपाईँले आफ्नो जीवनमा रोप्नुभयो भने, जुन एउटा परमेश्वरको वचन चाहिँ जीवित बिउ हो, त्यो बिउ चाहिँ यति यति प्रतिफल दिन्छ, त्यसले यति लामो प्रतिफल दिन्छ कि तपाईँ अनन्त जीवन, कहिल्यै नाश नहुने जीवन, यो 1-2 वर्षको कुरा होइन, 1-200 वर्षको कुरा होइन, यो 1-2 हजार वर्षको कुरा होइन, यो चाहिँ कहिल्यै नाश नहुने अनन्त जीवन तपाईँले प्रभुमा पाउनुहुन्छ। अब भन्नुहोस् त, तपाईँले लगानी कहाँ गर्नुभएको छ? तपाईँको अगाडि सुसमाचार सुनाउन आउनेहरू चाहिँ प्रार्थना गरेर आँसुको साथमा जान्छन्। जसरी एउटा किसानले बिउ रोप्ने बेलामा अथवा छर्ने बेलामा चाहिँ ऊ चाहिँ एकदम दुःख कष्ट हुन्छ, उसले धेरै धेरै परिश्रम गरेको हुन्छ, तर कटानी गर्ने बेलामा चाहिँ गीत गाउँछ, मैले यसरी प्रतिफल पाएँ भनेर। हो, त्यसै गरी छर्न जाँदा गाह्रो हुन्छ, तर बिटाहरू बोकेर आउँदा आनन्द हुन्छ। प्रियहरू, आज लगानी गर्नुहोस्। तपाईँले आफ्नो जीवन येशू ख्रीष्टमा विश्वास गर्नको लागि लगानी गर्नुहोस्, त्यसको प्रतिफल चाहिँ तपाईँले पाउनुहुनेछ अनन्त जीवन। आज बिहानको यो आत्मिक यात्रामा म तपाईँलाई यही नै उत्साह गर्दछु के तपाईँले ठिक बिउ पाउनु भएको छ, ठिक ठाउँमा रोप्नु भएको छ? येशू ख्रीष्टमा विश्वास गर्नु भनेको जीवित बिउ र जीवित लगानी हो। त्यो लगानीबाट तपाईँले प्रतिफल के पाउनुहुन्छ? अनन्त जीवन पाउनुहुन्छ। तपाईँले यो प्रतिज्ञा, यो प्रतिफल अन्त कहीँ पनि पाउनुहुन्न। प्रियहरू, आजको वचनलाई ध्यान दिनुहोस् र तपाईँको जीवन आशिषमय भएको होस्। तपाईँलाई हरेक पाइलामा परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले हामीलाई फेसबुकमा भेट्न सक्नुहुन्छ अथवा तपाईँले हामीलाई विभिन्न माध्यमबाट भेट्न सक्नुहुन्छ अथवा तपाईँले यसरी प्रत्येक बिहान परमेश्वरको वचन सुन्न सक्नुहुन्छ। प्रिय, आफ्नो आत्माको लागि लगानी गर्नुहोस् र अनन्त जीवनको कटानी गर्नुहोस्। हस् त, आज म यही नै बिदा माग्छु। त्यतिन्जेलसम्मको लागि जहिले फेरि हामी भेट हुँदैनौँ, त्यतिन्जेलसम्मको लागि परमेश्वरको अनुग्रह आशिष तपाईँको जीवनमा प्रशस्त रहेको होस् र आज सुनेको वचनलाई हृदयमा राख्नुहोस्, त्यही अनुसारको तपाईँको जीवन भएको होस्। यही नै चाहना गर्दै आज म पास्टर नवीन भण्डारी बिदा माग्छु। हस्त, जय मसीह।